अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2076 साल कार्तिक महिनाको 18 गते सोमबारको दिनको लागि तिथि, पर्व, चाड, रीतिरिवाजको बारेमा र सँगसँगै पञ्चाङ्ग, राशिफल, आज जन्मेका बच्चा संसारमा कस्ता रहनेछन्, आज के काम गर्दा राम्रो हुन्छ, कुन दिशाबाट यात्रामा निस्किँदा राम्रो हुन्छ, कुन समय विशेष खराब समय राहु काल हो, सावधान रहनुपर्ने समय के हो, के खाएर यात्रामा निस्किँदा राम्रो हुन्छ, यी सबै कुराहरू अब हामी जोड्छौं। यो 18 गते कार्तिक महिनाको 18 गते सोमबारको दिनमा गोपाष्टमी पर्दैछ। गोपाष्टमी एक विशेष पर्व हो र वृन्दावन ब्रज, विशेष गरेर ब्रजमा ठूलो महत्वका साथमा लिइन्छ र भारतमा यसलाई एक उत्सवको रूपमा मनाइन्छ गोपाष्टमी। यसको बारेमा केही जानकारी हामी सटिक रूपमा सारांशमा राख्नेछौँ। अष्टमी व्रत पनि हो, गोरखकाली पूजा पनि हो। यही दिन कार्तिक महिनाको 16 गते यो कार्तिक शुक्ल अष्टमी तिथिसँग सन्दर्भ जोडिएको पर्व हो। यो हामी सधैँ नै रमाउने, सधैँ नै खुसी हुने, विभिन्न चाडपर्व रीतिरिवाज आउने भएका कारणले गर्दा पनि हामी यो कुराकानी जोडिरहेका छौँ। यो वर्ष सन् 2019 नोभेम्बर महिनाको 4 तारिकमा यो गोपाष्टमी पर्व पर्दैछ। स्कोन वा कृष्णामृत वा कृष्ण भगवानलाई केन्द्र मानेर संसारमा स्कोन एक संस्थाले विशेष प्रचार प्रसार वा कृष्ण भगवानका लीलाहरूको बारेमा कुराकानी जोडिरहेको हुन्छ र यहाँनिर पनि विशेष गोपाष्टमी पर्व मनाइन्छ संसारभरका स्कोन मन्दिरहरूमा। र त्यो मन्दिरमा रहेको बाल गोपाल भगवानको र राधाको मूर्ति त्यहाँ राखिएको हुन्छ। यही गोपाष्टमीसँग सन्दर्भ जोडेर त्यो कथा प्रसङ्ग आउँछ। यो कुरालाई आधार मानेर हेर्ने हो भने काहीँ 10-11 वर्ष, काहीँ 6 वर्षको कुराकानी गरिएको छ। विभिन्न विद्वानहरूले यसरी कुराकानी जोड्नुहुन्छ गोपाष्टमीका बारेमा। कृष्ण भगवान सानो हुनुहुन्थ्यो, बाल गोपाल बाल हुनुहुन्थ्यो, कन्हैया लाला यसरी बताइन्थ्यो। र अब कृष्ण भगवानलाई यो सानो भएर साना साना बछडा गाईका बाछाहरूलाई हेराउने, हेर्ने, चराउने उहाँको काम थियो। नजिक नजिकमा मात्रै चराउन पाइने अवस्था थियो। पर जाने, जंगल जाने रहर केटाकेटीलाई सबैलाई हुन्छ। टाढा टाढा जानलाई, घुम्न जानलाई रहर हुन्छ। तर कृष्ण भगवानलाई टाढा पठाइएको थिएन। सानोमा साना बछडालाई मात्रै हेर्ने काम जिम्मा दिइएको थियो। तर टाढा जानका लागि उनी पनि लालायित थिए। घरमा पनि अब सल्लाह हुँदै थियो। कृष्ण पक्षको यो कार्तिक शुक्ल पक्षको सप्तमीको दिनमा घरमा सल्लाह हुँदै थियो नन्द बाबा र यशोदा मैयाको कि अब कृष्ण ठुला हुँदैछन्, अब ठुला गाईहरूलाई लिएर जंगलमा पठाउनुपर्छ हेर्नका लागि भन्ने कुरा। यतापट्टि ऊ पनि मलाई चाहिँ पर पठाउँदैनन्, घरमै मात्रै राख्छन्, नजिक नजिकमा राख्छन् भनेर एकदम रिसाइरहनु भएको थियो अरे। ठिक भोलिपल्ट गोपाष्टमीको दिनमा उनलाई चाहिँ अब ठुला गाई वस्तुका साथमा तिमी जंगलमा गएर चराउन पाउँछौ भनेपछि उनी पनि धेरै खुसी भए अरे, गाईहरू पनि धेरै खुसी भए अरे। त्यो समयमा 9 लाख गाई थिए अरे। 9 लाख गाईसँग जंगलमा हेर्न पठाउने बेलामा नन्द बाबाको घरमा त्यहाँनिर जुत्ताको व्यवस्था गरियो अरे। भोलिदेखि तिमी गएर गाईसँग जंगलमा जानुपर्छ, यो जुत्ता लगाऊ, यो छाता ओढेर जानु भन्दाखेरि कृष्ण भगवानले मान्नु भएन अरे। होइन, म त गाईको पालक हुँ, गोपाल हुँ, म ग्वाला हुँ, गाईलाई सबैलाई कहाँ छ र खुर, कहाँ छ र जुत्ता, उनीहरूलाई पनि गाईलाई पनि जुत्ता हुन्छ भने म जुत्ता लाउँछु, नभए लाउँदिनँ भन्नुभयो अरे। अनि त्यो बेलामा अब 9 लाख गाई, 9 लाखलाई जुत्ता बनाउँदा 36 लाखवटा चाहियो, 36 लाखवटा कहाँबाट तयार गर्ने, त्यसो भए यत्तिकै जाने भन्ने हिसाबले अब त्यो कुरा थाहा पाएपछि गाईहरूले पनि अब कृष्ण भगवान त खाली खुट्टा जानुहुने भयो, खाली खुट्टा जाँदाखेरि त्यहाँ काँडा छन्, ढुङ्गा छन्, यस्तो अवस्था छ। त्यस्तो अवस्था भएका कारणले गर्दा गाईहरू सुरु सुरुमा जाने अनि पछि पछि कृष्ण भगवान जाने, अघि अघि गैया पछि पछि ग्वाल, यो एउटा भजन छ नि, विशेष भजन। अगाडि अगाडि गाईहरू गएर त्यहाँनिर एकदम गाईको धुलो उड्ने भयो अरे। बिहान पनि 9 लाखवटा गाई हिँडेर जाने, बेलुका फेरि 9 लाखवटा गाई हिँडेर घर फर्कँदाखेरि त्यहाँको बाटोमा एक किसिमको धुलो उड्ने भएका कारणले गर्दा गोधुली साँझ भनिन्छ। जब जंगलबाट गाई घरमा फर्केर आउँछ त्यो समयमा धुलो उड्छ, त्यो उडेको धुलो चाहिँ अत्यन्त मनमोहक हुन्छ भनेर त्यो बेलामा विशेष मुहूर्त हुन्छ कुनै पनि काम गर्नका लागि, शुभ काम गर्नका लागि गोधुली साँझमा भनेर यसरी बताइन्छ भने फेरि यो विवाहका लागि केटीहरूका लागि दोष छ भने त्यो दोष कटाउने एउटा विधि हुन्छ, कुम्भ विवाह विधि। त्यो विधि गोधुली साँझमा गर्दा विशेष राम्रो मानिन्छ। यो अर्को कुरा। र ब्रजमा गाईको धुलो उडेका कारणले गर्दा त्यो स्थानमा वृन्दावन ब्रजमा कृष्ण भगवानले आफ्नो शक्ति प्रसाद गाईको धुलोमा अथवा ब्रजको धुलोमा छोड्नुभयो भनेर त्यहाँको धुलो शरीरमा लाग्यो भने नराम्रो मान्नु पर्दैन भनेर बताइन्छ भने यतापट्टि जगन्नाथ मन्दिरमा चाहिँ खाने कुरासँग सन्दर्भ जोडेर आफ्नो हात जगन्नाथ भनिन्छ नि, प्रसादमा भात प्रसाद यहाँ चढाइन्छ, त्यसमा भगवानले आफ्नो अंश राख्नुभयो अरे यसरी बताइन्छ। अनि गोपाष्टमीका दिनदेखि उनलाई गोपाला भन्न थालियो, ठुला भए भनेर बताइन्छ। र सँगसँगै कंसको अत्याचारबाट बचाउनका लागि पनि कृष्ण भगवानलाई बलरामसँग पठाइयो, बलरामको साथमा यसरी बताइन्छ। यो विशेष पर्व हो, विशेष उत्सवका साथमा लिइन्छ। गाईसँग सन्दर्भ जोडेर हेर्ने हो भने गाईलाई पशु भनिँदैन, माता भनिन्छ, गो माता भनिन्छ। र मेडिकल साइन्सले वा विज्ञानले पनि प्रुभ गरेको कुरा के हो भने संसारमा आमाको दुध यदि आएन भने बच्चालाई खुवाउन मिल्ने अर्को सर्वोत्कृष्ट सबभन्दा राम्रो दुध गाईको दुध हो। त्यो गाईको दुध, लोकल गाईको दुध त्यति राम्रो मानिन्छ। त्यस अर्थमा पनि यो पर्व विशेष महत्वका साथमा लिइन्छ र गाईलाई जनावर नमान्ने, माता मान्ने, गो माता मान्ने विशेष पर्वको रूपमा गोपाष्टमी आज परेको छ। हामीले यो कुरा आज यो विशेष पर्व परेका कारणले गर्दा यति नै राख्यौं। अब अगाडि बढ्छौं। आजको पञ्चाङ्गबाट 2076 साल कार्तिक महिनाको 18 गते सोमबारको दिनमा इस्वी सन् 2019 नोभेम्बर महिनाको 4 तारिक पर्दैछ भने शकसम्बत 1941 परिधावी नाम संवत्सर पर्दैछ। दक्षिणायन शरद ऋतु, नेपाल सम्बत 1140 कछलाथ्व कार्तिक शुक्ल पक्षको अष्टमी तिथि पर्दैछ। सँगसँगै नक्षत्रमा श्रवण नक्षत्र पर्दैछ। योगमा शूल योग पर्दैछ। करणमा भद्राकरण पर्छ बेलुका 5:48 मिनटसम्म र भद्राकरणको बेलामा विशेष काम, ठूलो काम, जोखिम मोल्ने काम नगर्नु भनेर बताइन्छ। सँगसँगै मुख अष्टमी, गोप अष्टमी, गोरखकाली पूजा र सर्वार्थ सिद्ध योग बेलुका आज 5:48 देखि राति 5:53 मिनटसम्म रहन्छ। यो रह्यो पञ्चाङ्ग खण्ड। अब सुरुवात गर्छौं हामी आज जन्मिने बच्चा संसारमा कस्ता रहनेछन् भन्ने कुरा। कार्तिक महिनाको 18 गते 2076 सालको जन्मिएको बच्चाको चिना यस किसिमको हुन्छ। स्थानका आधारमा अलग अलग स्थानमा अलग अलग नाम, अलग अलग राशि आए पनि समग्रमा यस किसिमको चिना बन्छ। यसमा विभिन्न कोठाहरू रहन्छन्। ती कोठाहरूबाट शिक्षाको बारेमा, शिक्षा प्रगति उन्नतिको बारेमा, विवाहका बारेमा हेर्न सकिन्छ भने यसरी प्रष्ट रूपमा हामीले दशा अन्तर्दशा छुट्टिने गरी यस्तो चिना बनाउँछौँ भने सँगसँगै फलका आधारमा कस्तो फल रहन्छ भन्ने कुरामा चाहिँ जस्तो बारका आधारमा सोमबार जन्मिएको मान्छे कस्तो रहन्छ भनेर शास्त्रले बताउँछ भने मतिमान प्रियवाक शान्तो नरेन्द्राश्रय जीवक सम दुःख सुख श्रीमान सोमवारे भवेन पुमान यसरी बताउँछ। सोमबारमा उत्पन्न जातक बुद्धिमान हुन्छ, प्रिय वचन बोल्ने हुन्छ, शान्त हुन्छ, राजाको आश्रयद्वारा जीविका गर्ने हुन्छ, सुख दुःखमा समान रहने हुन्छ एवं सम्पत्तिवाला हुन्छ भनेर बताएको छ भने सँगसँगै अन्य राशिका आधारमा, बारका आधारमा, महिनाका आधारमा यसरी फल हुन्छ भने तपाईँले पनि आफ्नो जन्मकालिक तिथि, बार, योग, नक्षत्र, करण यी अन्य कुराहरू पत्ता लगाएर यो हाम्रो युट्युब च्यानल तुलसी गुरु अथवा 9841405073 हाम्रो मोबाइल नम्बरमा रहेको युट्युब च्यानलबाट पत्ता लगाउन सक्नुहुन्छ कि तपाईँको जन्मकालिक समयका आधारमा कति गुण र कति दोष छन् र गुणको जागृति, दोषको व्यवस्थापनका लागि हे भगवान भनेर आज जन्मिने बच्चा र तपाईँ स्वयंको आफ्नो पनि यसरी पूजा पाठ गराउन सक्नुहुन्छ। हे भगवान राम्रो होस् भनेर यहाँ अलग अलग किसिमका रङहरूको प्रयोग गरिएको हुन्छ, अलग अलग किसिमका सामग्रीको प्रयोग गरिएको हुन्छ। हाम्रो शरीरले अलग अलग रङहरू छन्, रगत रातो, हड्डी सेतो, कालो कपाल, यी सबै रङले राम्रो काम गरोस् भन्नका लागि यसरी पूजा पाठ लगाउन सक्नुहुन्छ। समय समयमा जन्मोत्सव पारेर, जन्मतिथि पारेर पूजाहरू लगाउनु भयो भने राम्रो हुन्छ। यो रह्यो आज जन्मिने बच्चा संसारमा कस्ता रहनेछन् भन्ने कुरा। अब हामी सुरुवात गर्छौं राशिफल।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि अरूको उत्साहमा लाग्नाले बेफाइदा हुन सक्छ। अविवेकी निर्णयले अप्ठ्यारोमा पार्नेछ। एकसाथ अनेक काम सुरु गरिए पनि धेरै अधुरा रहलान् कि भन्ने संकेत गर्दैछ, यो कुरा विचार गर्नुहोला।
वृष राशि,
वृष राशिका लागि भने अवसरको खोजीमा केही दौडधुप गर्नु पर्ला। नोकरी तथा व्यावसायिक काममा पनि केही चुनौती देखा पर्न सक्छ।
मिथुन राशि,
मिथुन राशिका लागि भने आर्थिक समस्या सुल्झनुका साथै भौतिक साधनहरू जुटाउन सकिनेछ। टाढिएका आफन्तसँग पुनर्मिलन हुनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि भने सन्तान वा अनुयायीले प्रसन्नता दिलाउनेछन्। गुरुजनको प्रेरणाले मन दह्रो हुनुका साथै अध्ययनमा हौसला मिल्नेछ।
सिंह राशि,
सिंह राशिका लागि भने आर्थिक पक्ष उन्नति भए पनि आफ्ना कमजोरीको फाइदा अरूले उठाउन सक्छन्। दाजुभाइ सहयोगले विपक्षीलाई तह लगाउन सकिनेछ।
कन्या राशि,
कन्या राशिका लागि भने विभिन्न अवसरहरू प्राप्त भए पनि स्वास्थ्य कमजोर रहन सक्छ। पेटको समस्याबाट जोगिन खानपानमा सजगता अपनाउनुहोला।
तुला राशि,
तुला राशिका लागि भने काममा सहयोगीहरूले साथ दिनेछन् भने विभिन्न अवसरले पछ्याउने ग्रहयोग परेको छ। रोकिएका काम बन्नाले उत्साह जाग्नेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने शत्रु बाधा, मुद्दा मामिला वा काममा विविध झमेलाहरूबाट मुक्ति मिल्नेछ। तपाईँका आफ्ना काममा अरूले अधिकार जमाउने चेष्टा गर्नेछन्, यो कुरा विचार गर्नुहोला।
धनु राशि,
धनु राशिका लागि भने घर खर्च बढ्नेछ। आय आर्जनमा कमी आउने सम्भावना छ भने मेहनतले जीवनशैलीमा परिवर्तन ल्याउन सक्छ।
मकर राशि,
मकर राशिका लागि भने अरूको भर पर्दा काम बिग्रन सक्छ। सरकारी कामकाजमा नियुक्तिको सम्भावना बढेर जानेछ। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने आश मारेको काम बन्नाले उत्साह जाग्नेछ। व्यापार व्यवसायमा लगानी बढाउन सकिनेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने रोकिएका काम बन्नुका साथै बिस्तारै नयाँ काम सुरु हुनेछ। रमाइला ठाउँको भ्रमण गर्ने मौका पनि जोड्न सक्छ। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्छौं विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 6:19 देखि 7:19सम्म रहन्छ। यो समय चन्द्र होराको हो, अमृत बेलाको हो र सँगसँगै अर्को राम्रो समय दिउँसो 1:19 देखि दिउँसो 2:19सम्म रहन्छ। यो समय पनि चन्द्र होराको हो र सँगसँगै राहुकाल सावधान रहनुपर्ने समय चाहिँ बिहान 7:41 देखि 9:02सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। यात्रामा जाँदा खीर, दुध, चौलानी यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुराबाट खाएर यात्रामा जानुभयो भने राम्रो हुन्छ। गर्भवती महिलाले चिज खानुभयो भने सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ भन्ने भनाइ छ भने यात्रामा निस्कँदा केही पश्चिम वा दक्षिण दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने विशेष राम्रो हुन्छ। सँगसँगै साइत जुरेका कामहरूमा चाहिँ कुनै पनि मंगल कार्य, पशु वनस्पति किनबेच, धार्मिक कार्य, मूर्ति, चाँदी, सेतो वस्तुको काम, मिश्रित किसिमको काम, आगोको काम बिगार्ने भत्काउने काम, विषादीको प्रयोग गर्ने काम, विवाह, लुगा लगाउने, विवाहसँग सम्बन्धित कुराकानी जोड्ने, सवारी साधन मर्मत गर्ने, बाटो बनाउने, पौष्टिक काम गर्ने काम राम्रो जुरेको छ भने गीत संगीत, खेल, कपडा, साथीको काम, गहना बनाउने काम पनि राम्रो जुरेको छ। यो सामान्यतया साइत हो। तिथिका आधारमा, बारका आधारमा, योग नक्षत्रका आधारमा जुर्ने साहित्यहरू हुन् यी। र यी साहित्यहरू सँगसँगै विशेष साहित्य तपाई आफ्नो नामबाट, जन्ममितिबाट, तपाईको कामबाट, तपाईको कामको कम्पनीको नाम वा व्यवसायको नामबाट विशेष हेराउन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। 9841405074 हाम्रो मोबाइल नम्बर हो। यही नम्बरबाट तपाईले हामीसँग कुराकानी गर्न सक्नुहुन्छ। पालै पालो हामी कुराकानीमा जोडिन्छौँ। देशभित्रका साथीहरूलाई, देशभन्दा बाहिर विदेशमा रहने साथीहरूलाई नेटमा भेट्ने वा प्रत्यक्ष भेट्ने यो विभिन्न कुराहरू रहेका छन्। हामीले समय मिलाएर तपाईँलाई बताउँछौँ, टेलिफोन गर्न सक्नुहुन्छ। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। बिदा पाउँ। नमस्कार, शुभ दिन, जय होस्।